आज घरमा एक्लै के गर्ने त भन्दा चटपट बनाएर खाने। अनि मैले लिएँ दुईटा आलु। अब यो आलुलाई मजाले धारोमा लगेर पखाल्ने। आलु पखालिसकेपछि यो ब्यागमा आलुलाई हाल्ने। अनि आलु उसिन्नको लागि माइक्रोवेभमा हालेर 3 मिनेटको टाइमरमा छोडिदिने। यता आलु पाक्दै गर्छ, उता चटपटको लागि चाहिने सामग्रीहरू रेडी गर्दै गरौँ। हरियो खोर्सानी, गोलभेडा, कागती, प्याज, धनियाँ राम्रोसँग पखालेपछि अब कटिङतिर लागौँ। यता आलु पनि उसिनिसक्यो। कटिङको काम पनि सकिएको छ। चाउचाउ फुटाएपछि एक टुक्रा मात्र भए पनि मुखमा हाल्नुपर्छ, नत्र पाप लाग्छ रे। त्यही भएर खाइदिएँ मैले पनि। हल्का तोरीको तेल, धुलो खोर्सानी। अब बिस्तारै मसलाहरू मिक्स गरौँ। ल हेर्नुहोस् त कस्तो मिठो देखिएको छ, हेर्दै खाउँ खाउँ। अब हामी यसमा चाउचाउ पनि मिक्स गर्छौँ। ल चटपटे पनि रेडी भयो। अब तल रुममा गएर बुढाबुढी बसेर खाने। ल बुढी त रुममा रहेनछ, अब एक्लै खानु पर्यो। पिरो अमिलो सबै मिलेको एकदम टेस्टी भएछ। ल।